अगाडि बढौँ, अगाडि बढौँ। ल अब छिटो कुदौँ है, अब ढिलो हुन्छ है फेरि।
ल समीरजी कुदेको कुदेकै हुनुहुन्छ।
हजुर,
समीरजीको यस्तै हो, यहाँ कुदेको कुदेकै।
एकदम एकदम हाम्रो अभियानै यस्तो छ हौ।
ओहो ल,
पनि श्रमिक मान्छे होइन, श्रमिक मान्छे, मिहिनेत गर्ने मान्छे, मिहिनेतलाई मिहिनेत नै खोज्नुपर्छ भन्ने हाम्रो धारणा छ।
माटो भन्ने बित्तिकै
अब हर्क साम्पाङ
उहाँ त मेरो भित्र छ, मनभित्र मात्रै होइन, हाम्रो सबै जोडिएको छ क्या।
मनभित्रै। हजुर हजुर, अब हो।
छैन छैन छैन। अब ओलीतिर जाँदैन होला, ओलीतिर जानेहरू जति घन्टीतिर जान्छन् होला,
यहाँ ओलीको हाम्रै घरको मान्छेले
ए
त्यस्तै छ यहाँनिर।
पस्नु थियो।
ल सबैजना अगाडि बढौँ।
ल, दर्शक महानुभावहरू, झापा निर्वाचन क्षेत्र नम्बर 5।
ल हुम्लाबाट आएर पनि यति धेरै साथ दिनुभयो, साह्रै खुसी लाग्यो है। है हुम्लाबाट यहाँ भेट्न लाउनु भएको छ धरानबाट यहाँ चाहिँ अस्ति हाम्रो ऊ भएको थियो, साथ दिनको लागि आउनुभयो, खुसी लाग्यो। उयोमा राख्नु, सिटीमा राख्नुहोस् है, हुम्लाबाट पनि उहाँहरू साथ दिनु होला।
ओहो ल
ल अगाडि जाउँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। ल अब छिटो कुदौँ है, अब ढिलो हुन्छ है फेरि।
ल, समीरजी कुदेको कुदेकै हुनुहुन्छ।
नमस्ते। जय माटो।
कलर निकाल्नु हुन्छ, कलरको गाडी बोकेर उयो हेर्नुहोस् ल, अगाडि हाम्रो नेता झापा 5 क्षेत्रमा अगाडि हेर्नुहोस् यता।
ल समीरजी भुइँ मान्छे नेता हुँदा यसरी भन्ने कुरा
छैन हो, गाडीमा चढ्या छ, टाउको निकालेको छ, हिँडेको छ।
कताबाट छिर्ने हो हामी अब?
ल दर्शक महानुभावहरू, समीरजी कुदेको कुदेकै भेट्नै गाह्रो हुने रहेछ हौ समीरजीलाई त। सर, समीरजीको यस्तै हो, यहाँ कुदेको कुदेकै।
हजुर, एकदम एकदम हाम्रो अभियानै यस्तो छ हौ।
ओहो ल ल, हेर्नुहोस्, कुदेको कुदेकै उम्मेदवार त कहाँ पुगिसक्यो यार। ल
जय माटो भन्दै भाइ, जय माटो।
ल, सीतापुरी यो पूर्व पश्चिम हाइवे हो यो। र यहाँ समीरजी श्रम संस्कृति पार्टीको उम्मेदवार कुदेको कुदेकै भोट माग्नको लागि।
देश बनाउने भनेकै मजदुर किसान गरी खाने आम नागरिक हो। हात मिलाउन यसरी अप्ठ्यारो मान्नु पर्दैन, श्रम संस्कृति पार्टी नै श्रम गर्नेहरूले।
उम्मेदवार
ल क्षेत्र नम्बर 5 को उम्मेदवार। ल किन ल्याउ भाइ, केही हुँदैन, हात के भयो, घाउ भएछ है। ल देश बनाउनुपर्छ मिलेर। ल परिश्रमी मेहनती र तपाईँको गरी खाने हामी सबैजनाको पार्टी श्रम संस्कृति हो कि भन्नु त?
होइन, आज कहाँ
त्यस कारणले गर्दाखेरि सबैले माटो ल जय माटो भन्ने भाइ, जय माटो, सबैलाई जय माटो है। ल thank you, धन्यवाद। ल ल कस्तो मजाले यहाँ गाडीहरू चट्ट पाटो भएको छ।
हाम्रो उम्मेदवार हुनुहुन्छ समीर तामाङ।
ल मजदुर किसान यो मेहनती हातहरूको जित है यसपालि। ल सबैजना ल जय माटो। ल हस्, धन्यवाद, धन्यवाद सबैले यसपालि।
ल यता यता होइन, गाई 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 तर्सिन्छ, गाई तर्सिने रहेछ।
ल
यता अगाडिबाट जानु न, जय माटो उताबाट जानु।
ठिक छ। अब यसपालि चाहिँ हामी एकदम लागिरहेको छौँ है।
हाम्रो उहाँ होइन उम्मेदवार
समीर तामाङ,
है
समीर
के छ चुनावी चलपल कस्तो छ, के सोच्दै हुनुहुन्छ?
ठिकै छ, आइराख्नु भएको छ होइन, ठिकै छ, सबै थोक राम्रै छ।
योचोटि पहिलेकैलाई भोट हो कि नयाँलाई हो, के हो?
होइन, म त धेरै वर्ष विदेश बसेर पहिलोचोटि भोट हो योपालि।
ए
ओहो, पहिलोचोटि।
हजुर,
हाम्रै मान्छे, टेन्सन गर्नु पर्दैन।
ल
ल धन्यवाद।
धन्यवाद। ल जय माटो भन्नुहुन्छ हजुर, जय माटो। ल अरे ड्युटी, लु लु ड्युटी पुरा भयो, ड्युटी पुरा भयो है।
सर
लु यसपालि ल सबैले अञ्जलीमा रहेको माटोलाई ल लु जय माटो, जय माटो।
कस्तो लागिरहेछ, नत्र भ्याउनै गाह्रो हुन्छ है।
यहाँ ढिलो हुन्छ नि त, नत्र त यहाँ त भ्याउँदै भ्याउँदैन।
है।
भ्याउनै गाह्रो छ क्या, भुँडी त घट्दैन हौ।
यता हाम्रो भाइहरूको
भुँडी हामी त 5 केजी घटिसक्यो। यता को हुनुहुन्छ हौ? लु हामी त भोट माग्दै आइपुग्यौँ है।
भोट माग्दै आएको सबै। लु यो पटक है अञ्जलीको माटो थाहा छ नि हजुरहरूलाई होइन? ल सबैले मन बनाइसक्नु भएको छ, खुसी लागेको छ है। आमै हाँसु भन्छ त। लु है यसपालि ल ल लु जय माटो भनिदिनुहोस् सबैजनाले, जय माटो है। ल खुसी लागेको छ, ल सबैजनाले बुझिसक्नु भएको छ। अब देश बनाउने हो हामी है।
ल दर्शक महानुभावहरू हेर्नुहोस्, यो कुदेको कुदेकै गरेर भोट माग्ने पहिलो उम्मेदवार यस्तो देखिएको छ जो घर घरमा खोजी खोजी मतदातालाई भेटिरहेका छन्। समीर तामाङ, झापा क्षेत्र नम्बर 5 निर्वाचन फागुन 21 गतेको लागि भोट माग्दै हिँडिराख्नु भएको छ यसरी।
नमस्ते। ओहो ल कति खुसी भएर बसिराख्नु भएको छ, साह्रै खुसी लाग्यो भेट्दाखेरि। अब माटोले न्याय पाउँछ कि क्या हो है?
न्याय पाउँछ पाउँछ।
ल श्रम संस्कृति पार्टी थाहा छ नि होइन? हर्क साम्पाङ सबैले चिन्नु भएको छ, सबैको काम गर्ने होइन? अब तपाईँ हामी जस्तो काम गर्ने मान्छेको अब आउनु पऱ्यो नि होइन? भोट सबैले माटोमा यसपालि ल है त, ल माटोमा हो नि होइन सबैले होइन? ल निर्धक्क देश परिवर्तन हुन्छ, भोट परिवर्तन गर्नुपर्छ ल। ल नयाँ भनेको
फेरि देश मात्रै परिवर्तन हुने कि मान्छे पनि परिवर्तन हुने?
होइन, देश परिवर्तन हुनु पऱ्यो पहिला ल, त्यस्तो हो नि त ल।
अघि ल्याएको
ल सबैजनाले जय माटो छ ल, ल जय माटो है। ल ल
रनिङ भयो अब।
यहाँ बताइदिउँ त अझ यो डिटेल हाम्रो ल है भाइ ल भोट लिस्ट बनाएको छैन
उम्री
ल ल मम्मीहरूलाई भन्नु ल, यसपालि माटोमा भोट भन्नु है सबैले ल।
बस
उसको यस्तै हो। हर्क साम्पाङको पार्टी माटो।
अर्को आयो भनेर डराउनु तस्बिर भयो क्या हो?
ल कुदेर फेरि आइपुग्यो
लु बोलाउनुहोस् ल, बोलाउनुहोस् ल।
एकछिन बस्नु।
अनि उहाँले चाहिँ अरू आउने भनेर गाली गर्न आँट्नु भएको थियो क्या माटो भनेपछि
होइन समीरजी, तपाईँ गल्नुहुन्न यसरी कुद्दा, हैरान हुँदैन?
दिउँसोभरि यो त मेरो
यो कुन खालको यो मत मगायो? कुदेको कुदेको छ त अनि।
सधैँ यस्तै हो समीरजी।
ओहो ल नमस्कार।
यो त अब यति नभइकन हामी भ्याउँदैनौँ नि त, कहीँ भ्याइँदैन। यति नभइकन हामी एकदम
ल
आमामामा ल
कुदेको कुदेकै, यति हुँदा पनि
ल हाम्रो
एकैछिन दाजु, लगाइदिइहाल्नु भयो।
ल ल धन्यवाद
ल ठिक छ,
ल
दाजुलाई। ल
अर्को पनि छ नि यहाँ। ल जय माटो।
ल ल जय माटो दाजु, ल जय माटो।
दाजु बारीमा काम गर्दै हुन्थ्यो, म त दाइलाई सोधेँ कि
ल यो
ल यहाँ लगाइदिनुहोस् यता,
भोट माग्दै आएको दाइ,
होइन
होइन होइन,
पत्रकारहरूलाई लगाइदिनुहोस्।
उहाँले चाहिँ
यहाँ यहाँ यता
होइन
होइन, उता उता
यता हाम्रो नन्द सरलाई
अब यो जति पुग्छ
होइन होइन, यता यता लगाइदिनु,
उहाँहरूलाई।
बहिनीलाई बहिनीलाई लु
बहिनीहरूलाई सरलाई यहाँ आउँछ सरलाई।
ल लगाइदिनुहोस् त यहाँ। ल यो हो नि त अनि माटो ल माटो र
जय माटो,
ल हौ यी के अरे ल
देशप्रतिको प्रेम तपाईँहरूको होइन। ल खुसी लाग्यो।
जय
अब
ल
माटो, ल हस्,
धन्यवाद। म सम्झिरहेको थिएँ, मेरो भेट नभए पनि तपाईँसँग मेरो भेट प्रशस्त भइरहेछ।
हेरिरहनु
म सम्झिनु मात्रै होइन, हामी एकदम यहाँ लब लब धेरै छ हाम्रो यहाँ, एकदम राम्रो छ यहाँ।
है। हो साह्रै मजा लाग्यो सफा।
त्यही त मैले दाइलाई भोट माग्दै आएको है भन्ने बित्तिकै दाइको रियाक्सन फाल्टै थियो क्या सुरुमा, म त लुगा पनि लगाएको थिइनँ नि त आएको, को आउनु भएछ भनेर।
नभेटे पनि यहाँ हाम्रो पुरा समर्थन छ। हामी पनि श्रमिक मान्छे होइन, श्रमिक मान्छे, मिहिनेत गर्ने मान्छे, मिहिनेतलाई मिहिनेत नै खोज्नुपर्छ भन्ने हाम्रो धारणा छ।
अनि माटो भन्ने बित्तिकै
ल एकदम
ल thank you,
ल एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद आइदिनु भयो।
ल यो मेहनती हातहरूले
धन्यवाद।
ल ल एकदम
यसपालि न्याय पाउँछ, ढुक्क हुनुहुन्छ है त। ल ल हस्, thank you, धन्यवाद। ल।
यो राख्नुहोस्
ल।
ल, धन्यवाद बुवा। म त अनि सुरुमा ल रिसाउनु भयो जस्तो लाग्यो होइन, अब रिस पनि किन नउठोस् त हौ।
मेरो नाम धनकुमार राई, म माटो प्रेमी, जय माटो।
हजुर। ओहो, किन माटो प्रेमी तपाईँ?
म माटो किन म आफै माटो उत्पादन भएको एउटा किराँतको छोरो होइन।
हजुर हजुर,
त्यति मात्रै नभएर म मेरो जन्मदेखि मेरो मृत्युसम्मको आश्रित ठानेको हुनाले र यो जनताले मागेको पनि यो माटोलाई नै हुनाले धेरै मन पराएको।
बस्नु न। हजुर। किन जनताले माटो भनिरहेछन् योचोटि?
यो समयको माग हो,
हजुर, समयको माग।
समयको माग हो यो।
समीरजी आउँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म त यसो मिहिनेत
ए अँ, खनजोतै गर्दै हुनुहुन्थ्यो।
हजुर
ओहो, बस्नु न दाजु, बस्नु।
ठिक छ, होइन भइगयो।
हजुर, अनि अब हर्क साम्पाङ
उहाँ त मेरो भित्र छ, मनभित्र मात्रै होइन, हाम्रो सबै जोडिएको छ क्या।
मनभित्रै। हजुर हजुर। हो, उहाँका कामहरू, उहाँका कुराहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
उहाँको कामको त हामीले के वर्णन गर्नु सक्छ र, दुनियाँलाई सँगसँगै भन्ने नै कुरो होइन नि त यो।
हजुर।
दुनियाँले देखेर पनि त्यो जो मान्छेले होइन भन्छ नि त्यो अन्धा हो क्या। किनभने मानवले मात्र होइन, चराचर सबलाई थाहा छ कि सत्य तथ्य के हो। तर यहाँ त यति छ, अब बढी पम्पलेट चाहियो होइन।
बढी बोल्छ, यस्तो बोल्छ भन्छ, हुन्छ हुन्छ होस् होस् हुन्छ
हजुरहरू पनि यतै आइदिनु न, यहाँनिर अलिक यता आइदिनु न। हजुर
ठिक छ, हामी एकदम
भन्छ। अनि त्यही
हजुर।
खुसी छौँ।
त हो नि, यो मान्छेले
हामी नआए पनि हामी त्यसै नै
समीर नआए पनि भोट माटोतिर जान्थ्यो।
हामी लागे पनि हाम्रो त यहाँ गाउँभरि हाम्रो वंशदेखि लिएर हाम्रो इष्टमित्र दाजुभाइ यहाँ जति चर्चा मात्रै नभएर
ओहो, चर्चा छ माटोको। अनि यो ठाउँ त केपी ओलीको चाहिँ गढ हो, एमालेको गढ हो भन्ने हल्ला पनि छ।
होइन, केपी ओली गढ पो थियो, अब त्यो सधैँ रहँदैन नि त। अब
गढ भत्कियो अब।
संसारमा जन्मेपछि मृत्यु हुन्छ,
भइसक्छ अब।
हजुर।
सधैँ अमर रहेर कोही पनि हुँदैन नि त यहाँ, उसको पनि समय होला नि त।
हुँदैन हुँदैन।
त्यसले गर्दा यो समयले चाहेको कुरो हो।
हो।
लगभग यहाँ उसलाई नचाहनु होइन, समयले फ्याँक्यो क्या उसलाई चाहिँ। र जनताले लगभग उसको सपोर्टहरूले पनि मनमा हृदयमा छैन भन्ने कुरा चाहिँ हामी देखिरहेको छौँ। जस्तै हामीले त मन त पराउँदैनौँ पहिलेदेखि नै होइन, उहाँको सिद्धान्त र हाम्रो सिद्धान्त मिल्दैन, तैपनि हामी अहिलेसम्म जे होस् अब यस ठाउँमै भएको हुनाले अब नागरिक भएर बस्नुपर्ने स्थिति आयो होइन, तर अब हुँदैन।
ओलीको अथवा एमालेको चाहिँ कार्यकर्ता धेरै छ, त्यस पछाडि सङ्गठन राम्रो छ भन्छन्।
अब कार्यकर्ताले तपाईँको यहाँ त केसम्म गरिरहेको छ भने तपाईँको एउटा टोलमा एउटा सागको बिउ आयो भने त्यो पनि उनीहरूले मात्रै खाने प्रवृत्ति बढाएपछि त्यहाँदेखि अन्त ठाउँै छैन नि त।
ओलीले त छैन अब त, ओलीको सकिँदै गयो, छ नि छैन त त्यो
अरू विकासको त त्यो आकाशताल भइगयो नि।
यता बोजूले के भन्दै हुनुहुन्थ्यो पहिले जस्तो भनेपछि ओलीको छैन अब?
छैन छैन छैन।
हो।
अब ओलीतिर जाँदैन होला, ओलीतिर जानेहरू जति घन्टीतिर जान्छन् होला,
यहाँ ओलीको हाम्रै घरको मान्छेले
ए
त्यस्तै छ यहाँनिर छैन।
पस्नु थियो, अहिले सबै उनीहरूलाई त्यो मनैदेखि आयो कि अब हुँदैन भन्ने कुरो चाहिँ अब निष्पष्ट भइसकेको छ।
ओली त प्रधानमन्त्री पनि पटक पटक भए।
भएर पनि अब देखियो नि त, देशको प्रधानमन्त्री भएर आफ्नो क्षेत्रमा के गर्यो, देशमा के गर्यो, क्षेत्रभन्दा पनि देशमा के गर्यो भन्ने कुरा छ नि त यहाँ। क्षेत्रगत भनेको एउटा स्वार्थ कुरो होला होइन, र देशको प्रधानमन्त्री भएपछि देशको हो नि त, तर यहाँ देशको रहेन नि त, यहाँ ऊ देशको हुँदै हुँदैन नि, ऊ त एउटा जाति र एउटा आवाजको लागि मात्रै हो नि त, भक्तिगान गर्ने मात्रै हो। अहिले पनि त्यही छ नि त। यहाँ हाम्रा मान्छेहरू पनि त उसको सपोर्ट प्रशस्त छन्, हामी पनि थियौँ, तर जसले भक्ति गान गाइरह्यो भने गलतलाई पनि ठिक भनिरह्यो भने उसले पनि पाउने हो त्यहाँ होइन। हामी सत्यलाई सत्य भन्ने हो, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्ने मान्छेको चाहिँ काम छैन त्यो।
भनेपछि यो चोटि समीर तामाङको चुनाव चिन्ह माटोको राम्रो छ, जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम लगभग लगभग, किन हामी सम्भावना होइन, जित्नुपर्छ, जित्नुपर्छ, जित्छ, जनताले दिन्छ भोट त, प्रशस्त दिन्छ।
जित्नुपर्छ।
यहाँ किन मान्छे नदेखे पनि आवाजले देखाएको छ, काम देखाएको छ।
काम देखिया छ।
धरानको काम मात्रै, आज धरानको मात्र रहेन क्या, यहाँ नेपालभरिकै यो अभियान जानुपर्छ र यो काम हुनुपर्छ भनेको चाहिँ मान्छेको मनमा जाइसकेको छ क्या। कोही खुल्यो होला, कोही खुलेन होला, कोही बाटो जानु सकेन होला होइन, तर अब जहाँ बसे पनि त्यो भिजनले मात्रै उपाय छ भन्ने कुरो चाहिँ एकदम निश्चित छ, अरू छँदै छैन। किनभने अरू सबै स्वार्थमा गाभी जोडिएको छ, स्वार्थमा जोडिएपछि त्यो कुरो आफ्नो देशपना रहेन, स्वार्थ मात्रै रह्यो। त्यस्तै हिसाब किताबमा अब लगभग भनौँ, अब अरू त सबै पतन भएर गयो, अब अरूबाट के हुनेवालै छैन। त्यो एकदम 100% भइसकेको छ, मान्छेलाई यो आत्मादेखि नै यो जाइसकेको छ क्या।
हर्क साम्पाङले धेरै बोलेर
होइन, त्यो चाहिँ मन नपराएर भने हो, मन नपराएर।
भोट बिगार्छ पनि भन्छन्।
अब हर्कसाङको ठाउँमा चाहिँ ओली प्रसाद चाहिँ त्यहाँ थियो भने यति बेला यतिले होइन नि त, उसको त यहाँ त हामीले भेट्नै सकिन्थेन नि त, किनभने त्यो प्रविधि छ नि त, त्यो प्रविधिले गाँजेको हुनाले मलाई लाग्छ त्यो चाहिँ अब उसलाई चाहिँ विभिन्न आक्षेप त केही नलागेपछि त अन्तिम अस्त्र हो क्या त्यो चाहिँ। अब अरू त उसबाट तुस केही छैन नि त, त्यसो भन्यो भने चाहिँ त्यति मात्रै चाहिँ बाँकी छ नि त। त्यही हो मेरो चाहिँ लागि, मैले बुझाएको चाहिँ त्यसो। र ऊ हिरालाई गोबरमा छिट लाए पनि हिरा हिरो हो, त्यो गोबर हुँदैन नि त। तर अहिले उनीहरूले भर्सा जहाँसम्म त्यो हिरालाई गोबरमा मात्रै होइन, ढुङ्गा मात्रै होइन, पत्रुै बनाउन नै चाहन्छ नि त, जसले मन पराउँदैन भने। तर जसको भिजनसँग उसको हातमा जोडिएको छ। एउटा मानवता मात्रै नभएर देश संसारभरिको देशहरू नै, यो नेपालको कुरा होइन नि त, यहाँ कुना एक व्यक्ति एउटा वर्गले होइन नि त, यहाँ त संसारले किन मन परायो त भन्दा उसको स्वच्छ छ नि त, त्यहाँ छल कपट छैन, त्यहाँ चाहिँ स्वार्थ छैन भने त्यो चिज भनेको सायद सबैले अहिले आकर्षण नहोला, तर एक दिन नेपालमा उहाँ जस्तो व्यक्ति चाहिँ
हजुर, अब
यो देशमा शासन गर्नु व्यक्ति नआइ हुँदैन नै,
उहाँ जस्तो चाहियो।
चाहियो एकदम।
यहाँ यसो एमालेका मान्छेहरू नेताहरूले भनेको के सुन्छौँ भने ओलीले जतिको त त्यहाँ गरेकै छैन भन्छन्।
त्यो त उहाँहरूको, किनभने त्यो अहिलेसम्म खाइपाइ आएको त तिर्नु पऱ्यो नि त, त्यति त नभने त त्यो फेरि उनीहरूलाई त भोलि त जीवनभर पाप लाग्छ नि त। उनीहरू पनि अहिले ओलीलाई विरोध गर्यो भने त उनीहरूलाई ठुलो पाप लाग्छ उनीहरूलाई, किनभने उनीहरूले त अहिलेसम्म खाइरहेछ, त्यो खाइरहेको कुरालाई पनि त उनीहरूले त अलिकति काम गर्नु पऱ्यो नि,
आउँदैछु।
त्यो हो कि।
ल
यो घन्टी अनि बालेनको पनि चर्चा छ यहाँ, के देख्नुहुन्छ अवस्था?
बालेन, अब बालेन भनेको अब यो स्तरको मान्छे होइन, ऊ पनि एउटा नेता हो, तर ऊ स्तरको जनता स्तरको होइन। ऊ एउटा पुँजीपति र एउटा कल्पनामा डुब्ने व्यक्तिहरूलाई चाहिँ ऊ ठिक हो। हामी यस्तो एउटा सामान्य एउटा गरी खाने सामान्य एउटा जीविकामा रहने होइन, यो दुःख मेलो गरेर खानेको लागि चाहिँ बालेन भनेको चाहिँ आकाश तारा हो क्या। त्यसले गर्दाखेरि सम्भव छैन। अहिले बालेनलाई मन पऱ्यो भनेको ओलीलाई बाध्यताकारी छोड्नुपर्ने अवस्थामा चाहिँ त्यता टेकाउने काम मात्रै गरे, अरू केही पनि होइन।
त्यसो गर्दा बालेनले जित्दैन?
बालेनले किन जित्छ? बालेनको त यहाँ हावा हावा उडेको छ। ल बालेनलाई भोट देला केही।
अस्ति खोइ दमकमा आउँदा मान्छे हजारौँ निक्ले भनेर भिडियोहरू देखिरहेको थियौँ हामीले।
त्यो दुईवटा कारण छ, एउटा केही प्रब्लम होला, यथार्थ चाहिँ होइन, अनि पब्लिसिटी, अनि मान्छे समाजमा खुल्नु सक्दैन नि त। उनीहरूले चाहिँ के चाहन्छ भने भर्सक खुल्नुभन्दा पनि समाजमा आफू सबैपट्टि राम्रो भएर बाँच्न चाहन्छ नि त, सत्यता बन्नै सक्दैन मान्छेले, त्यो कारणले गर्दा हो।
त्यो मान्छेहरू लोकल थिएनन्?
लोकल पनि कति नहोला, लोकलै भए तापनि कतिपय कुरा बुझेका छन्, कति बुझेका छैनन् होइन। बुझ्न पनि बुझेर पनि त्यो उनीहरूले जसरी अब एउटा सुगालाई रगडाइन्छ नि त, जे कुरा सिकाएको छ त्यही मात्रै भन्छ नि त, त्यो उसले अर्को कुरा नयाँ कुरा त उसले आउँदैन नि त उसले।
तर मिडियाहरूमा केपी ओली र बालेनको मात्रै बढी चर्चा छ, त्यहाँ अरू अरू उम्मेदवारहरूको।
अनि मिडिया त उसको आफ्नै मिडिया भएपछि उसको मिडियाले त लाउने त उसैको त लाउने हो नि। हामी सर्वसाधारणले बुझेको छ है, मिडियाले अहिलेसम्मको मिडियाहरूले राष्ट्रिय मिडिया मात्रै नभएर यहाँको स्थानीयदेखि लिएर राष्ट्रियसम्मको जो जोसँग उसँग जोडिएको छ, जसले उसको नराम्रो खाइरहेको छ उसले त उनीहरूको पूजा गर्ने नै हो नि त, उनीहरूको एडभाइस गर्ने नै हो नि त। जनतासँग जोडिएको मान्छेको त खबरै हुँदैन नि त उनीहरूलाई, किन फाइदै हुँदैन। उनले मिडियामा बोल्नु भनेको त त्यसै बोलिँदैन नि त, मिडियामा उसको मनमा लागेको हुनु पऱ्यो क्या, उसलाई यस्तो कुरो लागेको हुनुपर्छ कि त्यो तितो र मिठो भन्ने कुरो स्वाद उसले पाएको हुनु पऱ्यो, त्यतिकै बाहिर बोले जस्तो हुँदैन क्या। त्यसले गर्दाखेरि त्यो मिडियामा धेरै प्रचार आएको चाहिँ मलाई लागेको छ त्यसै लाग्छ।
त्यही त, यहाँ त अरू उम्मेदवारै छैन जस्तो हामी देख्छौँ बाहिरबाट हेर्दा।
अरू होइन, अरू अब अहिले मिडियाले पनि त अहिले मिडियाले बिहान बेलुकाको उनीहरूको कामै अरू छैन, त्यही दुईजनाको चाहिँ डन्डीबियो होइन, भिडन्त भनेको छ, यथार्थ कुरो बङ्गाएर गरी।
भिडन्त भिडन्त भन्यो होइन।
अब मिडियाले त मैले हिजो हेरेको थिएँ, समीरलाई ध्वस्त बनाए पनि भनेको छ। अब कहाँ बनायो त्यो त हामी पनि हेर्छौँ घरिघरि होइन। अब त्यसरी अब ध्वस्त हुने काम कहाँ गरेको छ त्यो त अब जो मान्छेलाई यथार्थ कुरो थाहा छ भने त्यो भनेर त्यो पताउनेवाला छैन। तर मिडियाले सासानो कुराहरू जोडाएर विभिन्न कुरोहरू जोडाएर आकर्षण गराउने, बिखैलाउने, यो त गर्ने उनीहरूको धर्मै हो नि त। म त्यसले गर्दा त्यो कुरो ठुलो लाग्दैन।
तपाईँको विचारमा तपाईँको मनमा लागेको कुरो चाहिँ समीर तामाङ र उहाँको उम्मेदवारी उहाँले जुन दिनुभएको छ बेस्ट।
उहाँ एकदम बेस्ट, उहाँ एकदम खारिएको मान्छे हो। आउनु त कतिले पाए ऊ एउटा टाढोको यो ठाउँको स्थानीय होइन भन्ने कुरा आउँछन् होइन, तर कानुनले दिएको अनुसार नागरिक, नेपाली नागरिक भएको आधारले र हाम्रो श्रम संस्कृति पार्टीभित्र एउटा खारिएको व्यक्तिको आवश्यक थियो, उहाँ एकदम ठिक छ,
यो झापा क्षेत्र नम्बर 5 को लागि समीर तामाङको उम्मेदवारी एकदम ठिक छ, आवश्यकता हो यहाँको।
एकदम एकदम ठिक छ। मान्छे यहाँनिर पैसा बाँड्ने क्षमता भएको र पढालेखाको डिग्रीको मान्छेको आवश्यक छैन नि त। तल्लो वर्गको जनतासँग जोडिएको सोच उसले पुऱ्याउन सकोस्, उसले त्यो भिजन दियोस्, खबरदारी गरोस्, चाहेको त्यति हो नि त। ए नेताले यहाँनिर एक छाक खाना दियोस्, नेताले एउटा व्यवसाय गरिदियोस् भन्ने कुरो कसैको आशा हुँदैन नि त यहाँ। तर नेताले त केसम्म गर्छन् भन्ने कुरो त अब हामी पुस्ताभोगी भएर यहाँ हामी पनि अब यस्तो पार्टीमा हिँड्यो धेरै होइन, हावामा हिँड्यो होला, 2-4 वर्ष त्यो फोकटमा बिताइयो होला, के के गरियो, अब भोगेको छौँ हामी हेरेका छौँ। तर अब हामीलाई अहिले अन्तिममा मेरो आफ्नो धारणालाई चाहिँ हर्क साम्पाङको भिजनलाई चाहिँ जसले मनन गरेन, जसले पिछाएन भने त्यो सायद बाँच्न पनि सक्दैन। किनभने अरू ठाउँ त त्यसै अँधेरो मात्रै छ, स्वार्थ मात्रै छ, बिना स्वार्थ केही छैन। र यहाँ भनेको एकदम स्वच्छ, यहाँ केही कपट छैन। कसैले के भनोस्, कसैले स्वार्थ कुरो गरोस्, मलाई लाग्छ हर्क साम्पाङले अहिलेसम्म ल्याएको भिजनहरू काम कुरोमा कुन जनतालाई त्यस्तो अप्ठ्यारो पर्यो र कसलाई त्यस्तो खालको नराम्रो चाहिँ त्यहाँ वातावरण आएर त्यसलाई भलाइ भएको छ। एउटा बिमारी मान्छे पनि, म बिमारी खुद 2-3 वर्ष बिमारी भएर अवस्था पनि म उहाँको चाहिँ भिडियो हेरेर म फ्रेस।
फ्रेस हुनुभयो।
अहिले म धेरै म कतिचोटि जाने खोजेँ होइन, तर म स्वास्थ्य विश्वस्त 4-5 वर्षसम्म म घरमा बसेको।
ओहो।
अहिले म अलिअलि तगडा भएको 1 वर्ष भयो काम गरेँ।
उपचारको काम गर्यो त्यो उहाँको भिडियोहरूले।
मेरो एक किसिमको मेडिसिन नै उहाँ।
ओहो।
अहिले पनि त म होइन, मेरो बिहान बेलुका मेरो आफ्नो दिनचर्या त म यसो उसो गर्छु, किनभने अलिक स्वास्थ्य खराब छ होइन, अनि दिमाग फ्रेस पार्नलाई पनि त्यो आवश्यक हुँदो रहेछ क्या।
हजुर। हो। यहाँ चाहिँ होइन खर्चै गरेर भए पनि अरूले
2 दिन 3 दिनभित्रमा यहाँ जे पनि गर्छ यहाँ, त्यो एकदम निश्चित छ। किनभने बानी परेको छ नि त यहाँ हाम्रो मान्छेहरूलाई यहाँ ए जे जे यहाँ तपाईँको 2 दिन 3 दिनभित्रमा यहाँ,
साम दाम दण्ड भेद जे प्रयोग गरेर पनि जित्छन् भन्छ।
अब गर्नु त गर्छ होला।
तर अब जति गरे पनि त्यो सम्भव छैन, त्यो छैन, त्यो गर्नै सक्दैन। किनभने गर्नेले बाँकी राख्दैन, तर जनता सचेत भइसकेको छ। केही जाला त्यस्तो नहोला, हुँदैन।
ओके। हस् ल दाजु, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।